स्टार्टअप कर्जाबारे अभिमुखीकरण, उद्यमशीलता प्रवर्धनमा महिला चेम्बर सक्रिय। नेपाल चेम्बर अफ कमर्स अन्तर्गतको महिला चेम्बरले काठमाडौँको जमलस्थित चेम्बर भवनमा स्टार्टअप उद्यमशीलता अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानसँगको सहकार्यमा आयोजित कार्यक्रममा 100 भन्दा बढी नवप्रवर्धनहरू लाभान्वित भएका छन्। सरकारले अघि बढाएको स्टार्टअप कर्जा लिन इच्छुक सहभागीहरूलाई कर्जा प्रक्रिया, उद्योगको प्रकृति र प्रस्ताव तयारी सम्बन्धी जानकारी दिनुभएका छ। प्रतिष्ठानले मङ्सिर 9 गतेसम्म स्टार्टअप कर्जा प्रस्ताव आवेदन खुला गरेको छ। महिला चेम्बरकी अध्यक्ष उर्मिला श्रेष्ठले स्टार्टअप कर्जाको सदुपयोग मार्फत महिला उद्यमशीलता प्रवर्धनमा चेम्बरले निरन्तर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
एक हप्ता कि 9 दिन टाइम छ है, 9 दिन टाइम भएको हुनाले यसलाई चाहिँ अलिकति अलिकति छरितो रूपमा उहाँले भनिदियो भने यहाँले पनि जे जे उद्यमशीलता विकासको लागि, व्यवसाय प्रवर्धनको लागि जुन कर्जा उपलब्ध हुने हो त्यसमा सजिलो हुन्छ भन्ने आशा राख्दैछौँ। अरू कुरामा के छ भने उहाँले नै भन्नुहुन्छ, हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको हुनाले म दोहोऱ्याउन चाहन्न। आजको कार्यक्रम स्पेसली महिला दिदीबहिनीहरूको लागि भए तापनि देश विकासमा महिला पुरुष बराबरको सहभागिता हुनुपर्छ। त्यस कारणले उद्यमशीलता विकासको लागि महिला पुरुष दुवैजना आवश्यकता भएको हुनाले हामीले यसपालि ओपन गरेका छौँ। महिला मात्रै होइन, महिलाको भयो भने त सबभन्दा राम्रो, तर महिलाको साथसाथमा युवा र अरू अन्य पुरुष मान्यजनहरूले पनि कार्यक्रमहरू एटेन्ड गरिदिनु भएको छ। त्यो कारणले यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम मात्रै होइन, अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै यसलाई निरन्तरता दिनुहोस्। यसपालि भएन भने अर्को साल छ, अर्को साल छ। यो बिचमा धेरै कार्यक्रमहरू हामी सम्पन्न गर्दैछौँ, त्यसमा पनि सहभागिता हुनुहोस्। उहाँहरूको जुन अफिस छ त्रिपुरेश्वर, त्यहाँ पनि जानुहोला। हाम्रो आदरणीय अध्यक्षज्यूले भनिसक्नुभयो उहाँहरूको अफिस एकदमै राम्रो छ। त्यो कारणले यहाँहरूलाई केही प्रब्लम अथवा केही जानकारी लिनुपर्छ भने उहाँहरू सधैँ ओपन हुनुहुन्छ। त्यस्तै नेपाल चेम्बर अफ कमर्समा पनि महिला चेम्बरको युनिट भयो, त्यस्तै नेपाल चेम्बर अफ कमर्सको सचिवालय सधैँ ओपन छ यहाँहरूको लागि। अरू त आजको लागि स्वागत गर्छु र यसलाई निरन्तरता होस् भन्ने हिसाबमा यहाँहरूले धन्यवाद पनि दिन चाहन्छु र शुभकामना दिन पनि चाहन्छु। हाम्रो अध्यक्षज्यू र उपाध्यक्षज्यूहरूको निरन्तर सहयोग हामीलाई प्राप्त भएकोमा उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले स्टार्टअप कर्जा कार्यक्रम सातै प्रदेशमा विस्तार गरी उद्यमशीलता विकास
दिनुहुनलाई अनुरोध गर्दछु। र यसपछि हामी हजुरहरूले उहाँलाई सोध्न खोजेको प्रश्न।
प्यारासिटामोल किनेर खान्थ्यो भने गएर डाक्टरकोमा जचाउने 5 पर्छ।
गर्नुपर्नेमा जोड दिँदै सफल स्टार्टअपका कथाहरूलाई सार्वजनिक गर्नुपर्ने बताएका छन्।
जहाँ जे।
माइग्रेट भएर बाध्यतावश विदेशिनु हुनु परेको त्यस्तो अवस्थामा यो आन्दोलन नहुनु भनेर त भन्नै सकिँदैन। यदि अहिले पनि हामीले त्यो उद्यमशीलता र रोजगारी सृजना गरेनौँ भने भोलि फेरि पनि यस्ता आन्दोलनहरू भइरहन्छन् क्या। त्यसकारण यसको निराकरणको लागि हामीले यहाँ देशमा रोजगारी सृजना गर्नै पर्छ। सरकारले पनि आफ्नो जुन आर्थिक नीतिहरूलाई उत्पादनमूलक आत्मनिर्भर अर्थतन्त्रको विकास र रोजगारी सृजनामा लगाउनै पर्छ। त्यसको हामीसँग विकल्प छैन। अहिले केही समय अगाडि उहाँले अहिले स्टार्टअपको लागि एउटा राम्रो यो अध्याय सुरु गर्नुभएको छ, सूचनाहरू पनि निकाल्नु भएको छ, स्टार्टअपलाई सस्तो ब्याज दरमा ऋण दिने भनेर। अब यसमा पनि के छ, उहाँहरूको एउटा उद्देश्य यो महिला युवा तथा महिला उद्यमशीलता बनाउने पनि हो क्या, त्यो केन्द्रित कार्यक्रम पनि ल्याउनु पर्ने उहाँहरूको एउटा उद्देश्य हो। यसको लागि नि अब म त हाम्रो नेपाल महिला चेम्बरका हाम्रा चेम्बरका उपाध्यक्षज्यूलाई के भन्छु भने एउटा खालि आजको यो एउटा कार्यक्रम मात्रै होइन कि यसलाई एउटा निरन्तरता दिएर यो स्टार्टअपमा महिलालाई बढीभन्दा बढी अगाडि बढाएर एउटा कुनै उपलब्धि हासिल गर्न सक्यौँ भने मलाई लाग्छ आजको कार्यक्रमको सफलता त्यति बेला नै हामीलाई थाहा हुन्छ। अब यो म धेरै समय नलिकन नि हाम्रो स्टार्टअप उद्यमशीलता तथा उद्यम सम्वर्धन केन्द्र सम्बन्धी अभिमुखीकरण जुन कार्यक्रम छ नि, त्यसलाई अगाडि सञ्चालन गर्न अनुरोध गर्दछौँ। यहाँहरूलाई पुनः आज उपस्थित हुनुभएकोमा म नेपाल चेम्बर अफ कमर्सको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सर। आसन ग्रहणकै क्रममा।
कार्यक्रममा प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश कुमार गुप्ता रौनियारले कर्जा प्रस्ताव, छनौट प्रक्रिया र कर्जा उपलब्ध गराइने क्षेत्रका बारेमा विस्तृत प्रस्तुति बताउनु भएको छ।
2081मा यो इन्भेस्टमेन्ट समिटको बेलामा विभिन्न 8वटा ऐनहरू पनि संशोधन गर्ने, त्यति बेला हामीले ठ्याक्कै विनियोजन ऐन 2080 अनुसार स्टार्टअपको कार्यक्रम सुरु गरेका थियौँ। अनि कमलेश सर लगायतको एउटा प्रेसर ग्रुपले चाहिँ व्यावसायिक घरानाहरूले, व्यावसायिक सङ्घ संस्था, निजी क्षेत्रका साता सङ्गठनहरूको प्रेसर, हामीले पनि होइन यो गरिरहेछौँ, अब विभिन्न किसिमका कानुनी कुराहरू गरिदिनुपर्छ, नीतिहरू स्वीकृत गरिदिनुपर्छ सरकारले भन्दै गर्दाखेरि राष्ट्रिय स्टार्टअप नीति 2081 स्वीकृत भयो। सँगसँगै त्यो 8वटा ऐनहरू पछि 7वटा अप्रुभ भएको थियो। 7वटा ऐनमध्ये औद्योगिक व्यवसाय ऐन 2076लाई संशोधन गरेर त्यहाँ चाहिँ स्टार्टअपहरूलाई दर्ता गर्ने, स्टार्टअपलाई सुविधा उपलब्ध गराउने कुरा राखियो। सँगसँगै उद्यम सम्वर्धन केन्द्र, बिजनेस इन्क्युबेसन सेन्टर जुन भन्छौँ, जसले कि स्टार्टअपलाई प्रवर्धन गर्न मद्दत गर्छ, त्यसको पनि कानुनी व्यवस्था गरियो। नेक्स्ट स्लाइड। त्यो भनेको कानुनी प्रावधानहरू भयो कि सरकारले गरेका कामहरूको ऐनमा संशोधन भयो, नीति बन्यो, कार्यविधिहरू बन्यो, काम पनि गरिरहेका छौँ। यो 2080 विनियोजन ऐन 2080 अनुसार चाहिँ स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि स्वीकृत भएको थियो। त्यो अनुसार हामीले काम गऱ्यौँ। 165 उद्यमीले पैसा पाउनुभयो, काम गरिराख्नु छ, डिटेलमा पछि कुरा गरौँला। त्यस्तै गरेर विनियोजन ऐन 2081 अनुसार हामीले काम गऱ्यौँ, 600 जनाले पैसा पाउनुभयो। त्यसमध्ये हाम्रो सुषमा म्याडमले पनि एउटा फुल प्रसादले पाउनु भएको छ। अब अघि उहाँले कुरा गरिहाल्नुभयो। उद्यम सम्वर्धन केन्द्र सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2081 त्यो पनि स्वीकृत भएको गत वर्ष। त्योभन्दा अगाडि दसौँ वर्ष अगाडिदेखि प्राइभेट सेक्टरले, निजी क्षेत्रको छाता सङ्गठनहरूले, कलेजहरूले, युनिभर्सिटीहरूले बिजनेस इन्क्युबेसन सेन्टरहरू सञ्चालनमा ल्याइरहेका थिए, तर कानुनी व्यवस्था थिएन। हामीले औद्योगिक व्यवसाय ऐन 2076 संशोधन गऱ्यौँ, त्यहाँ कानुनी व्यवस्था भयो, कार्यविधि बन्यो, अब लिगल भयो। अब अहिले फेरि हामीले थोरै बजेट पनि छुट्याएको छ, यसलाई अझै व्यवस्थित गर्दैछौँ र सातै प्रदेशमा देशभरि भनौँ न, जसले चाहन्छ, जसकोमा इन्फ्रास्ट्रक्चर छ, बेसिक इन्फ्रास्ट्रक्चर उहाँहरूले चलाउनुपर्छ, सरकारले गर्नुपर्ने सहयोग पनि गर्छ र पब्लिक प्राइभेट पार्टनरसिप मोडलमै यो चल्नुपर्छ र सस्टेनेबल हिसाबले अगाडि बढ्नुपर्छ भन्ने त्यो कुरा पनि। त्यस्तै गरेर औद्योगिक व्यवसाय नियमावलीमा स्टार्टअप सम्बन्धी व्यवस्था भएको छ। स्टार्टअपलाई यो आयकर छुट दिने कुराहरू, स्टार्टअपलाई स्टार्टअपकै रूपमा दर्ता गर्न मिल्ने पनि परिपत्र भएको छ सातै प्रदेशमा। र बागमती प्रदेशले त ऐन संशोधन गरेर उहाँहरूले पनि दर्ता पनि गर्न थाल्नुभयो। स्टार्टअप लोनमा पनि कार्यविधिमा हजुरहरूले हेर्नुभयो भने स्टार्टअपको रूपमा दर्ता भएको छ भने 1-2 मार्क्स बढी पाउँछ है उहाँहरू। स्टार्टअप उद्यम कर्जा कार्यविधि 2082 संशोधनसहित, पहिलो संशोधनसहित अहिले अप्रुभ भएको छ। र अघि हामीले कुरा भए जस्तै कार्तिकको 19 गते गोरखापत्रमा सूचना निकालेर हामीले सूचना प्रकाशन गरेका छौँ, 21 दिनको म्याद दिएर। त्यो चाहिँ मङ्सिरको 9 गते सक्दैछ। 9 गतेभन्दा अगाडि चाहिँ जो इन्ट्रेस्टेड हुनुहुन्छ, जसलाई साँच्चीकै पैसा चाहिएको छ, अब कसैले त नचाहिए पनि हुनसक्छ होला नि, चाहिएकोले चाहिँ क्राइटेरिया मिल्छ भने अप्लाई गर्न सक्छ। स्टार्टअपको परिभाषा यहाँ गुगल गर्नु भने धेरै कुरा देखिन्छ। स्टार्टअप राष्ट्रिय स्टार्टअप नीति 2081मा यो परिभाषा दिएको छ। नवीन अन्वेषण वा सृजनशील सोचको प्रयोग गरी व्यवसायको रूपमा सञ्चालन भएका र स्तरोन्नतिको सम्भावना रहेका उद्यमलाई चाहिँ स्टार्टअप उद्यम भनिन्छ। स्टार्टअप उद्यमले सूचना प्रविधिको उपयोग वा सृजनशील सोचको प्रयोग भएको उद्यम वा व्यवसाय समेतलाई जनाउँछ भनेर भनेको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट है, जसले चाहिँ लोनको लागि चाहिँ अप्लाई गर्न चाहनुहुन्छ नि, हामीले त्यो सूचनामा नि विस्तृत राखिदिएको छ। हाम्रो वेबसाइटमा 2 पेजर पनि राखिदिएको छ, विस्तृत कसरी भर्ने, के के रिक्वायरमेन्ट हो भने।
नीति 365, निरन्तर तपाईसँगै।